साम्पाङलाई खुसीको खबर मिलेको छ। उहाँको स्ट्याटस हेर्दाखेरि नै हामी थाहा पाउँछौँ कि हर्क साम्पाङलाई खुसीको खबर पनि मिलेको छ र हर्क साम्पाङलाई उहाँको स्ट्याटसबाटै थाहा पाइन्छ अहिले हर्क साम्पाङलाई सङ्कट लागिरहेको छ, अहिले हर्क साम्पाङलाई चौतर्फी सङ्कट लागिरहेको छ भन्ने कुरा र हर्क साम्पाङलाई अहिले सबैबाट सहयोग मिलिरहेको छ भन्ने कुराहरू हामीले उहाँको स्ट्याटसबाटै थाहा पाउँछौँ। स्ट्याटसबाटै उहाँले दिनुहुन्छ सबैको सङ्केत, हर्क साम्पाङलाई कस्तो भइरहेको छ, के भइरहेको छ, के गर्दै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, अबका आगामी योजनाहरू के छ भन्ने कुरा हर्क साम्पाङले उहाँको स्ट्याटसबाट दिनुहुन्छ र स्ट्याटसबाट हामीले थाहा पाउने गर्छौँ। र देशव्यापी रूपको जनताहरूले पनि उहाँको स्ट्याटसलाई एकदमै महत्त्वपूर्ण तरिकाले हेर्ने गर्नुभएको छ र लिने गर्नुभएको छ। उहाँको कामलाई त्यत्तिकै महत्त्वपूर्ण लिने गर्नुभएको छ। उहाँको विचार, उहाँको एजेन्डा, उहाँको भिजनलाई त्यत्तिकै महत्त्वपूर्ण रूपले लिएका छन् जनताहरूले। साम्पाङले 84को चुनावको लागि उहाँले बाटो खुल्ला गरिसक्नु भएको छ। देशव्यापी रूपमा सङ्गठन विस्तार गरेर उम्मेदवार उठाउने भनेर उहाँले खुला गरिसक्नु भएको छ। आज मात्रै हर्क साम्पाङले एउटा स्ट्याटस राख्नुभएको छ रूपन्देही क्षेत्र नम्बर 3 को एउटा उपनिर्वाचनलाई लिएर त्यहाँको जो सांसद हुनुहुन्थ्यो उहाँ चाहिँ बित्नु भएको छ, राप्रपाबाट हुनुहुन्थ्यो र उहाँ बित्नु भएको छ। बितिसकेपछि कार्तिकमा उपचुनाव गर्ने भनेर घोषणा गरिसकेपछि, निर्वाचन आयोगले घोषणा गरिसकेपछि हर्क साम्पाङले अब त्यहाँ पनि क्यान्डिडेट उठाउन तयार गर्दै हुनुहुन्छ र अबको 84को चुनावमा बाटो खुल्ला गर्नुपर्छ रूपन्देहीमा उम्मेदवार दिएर भनिसक्नु भएको छ। थोरै उहाँको स्ट्याटस पढौँ। रूपन्देहीमा उम्मेदवार दिई 84को तयारी गरौँ, काम गर्ने मान्छेहरूको सङ्गठन निर्माण गरौँ, सुकिलो मुकिलो गफाडीहरूलाई होइन काम गर्ने भनेर उहाँले भन्नुभएको छ। अबको चुनावमा सुकिलो मुकिलो गफले चिल्लै पार्ने काम भन्ने कुरा सिङको पनि नभाँच्नेहरूलाई अब जनताहरूले चिन्नुपर्छ र चुनाव कसलाई दिनुपर्छ भनेर सतर्क रहनुपर्छ भनेर उहाँले भनिसक्नु भएको छ। हो, अब रूपन्देहीको उपनिर्वाचनमा अहिलेदेखि नै धेरै चर्चा परिचर्चा आएको छ। योभन्दा अगाडि मात्रै सागर ढकालले पनि त्यहाँनिर उम्मेदवार दिने, सागर ढकालले रासोपाबाट उम्मेदवार दिने भनेर चाहिँ धेरै चर्चा परिचर्चा भएको थियो, धेरै सामाजिक सञ्जाल रङ्गिएको थियो। तर रासोपाले स्पष्टीकरण दिइसकेको छ, सागर ढकाल अहिलेसम्म हामीसँग आउनुभएको छैन, उहाँलाई उठाउने नउठाउने कसलाई उठाउने भनेर पार्टीले अहिलेसम्म निर्णय गरेको छैन, पार्टीले केही पनि त्यसो विषयमा सोचेको छैन। अब पछि गर्दै जाँदाखेरि नजिकै निर्वाचन नजिक आउँदै गर्दाखेरि त्यति बेला नै हामी निर्णय गर्नेछौँ र सागर ढकालसँग हाम्रो उहाँलाई उठाउने भन्ने कुनै पनि छलफल भएको छैन भनेर रासोपाले भनिसकेको अवस्था छ। अब हर्क साम्पाङले पनि अब त्यहाँनिर उम्मेदवार उठाउने भनेर चाहिँ उहाँले घोषणा गरिसक्नु भएको छ। त्यहाँ उठाएर उपनिर्वाचनमा उम्मेदवार उठाएर सङ्घीय र सङ्घ र केन्द्रमा उम्मेदवार उठाएर बाटो खुल्ला गर्ने 84लाई भनेर हर्क साम्पाङले भनिसक्नु भएको छ। उहाँको सङ्गठन कस्तो होला, उहाँको सङ्गठनले के गर्ला, उहाँको सङ्गठन कस्तो होला, के पार्टी होला या के होला, निर्वाचन आयोगमा दर्ता होला या नहोला भन्ने धेरैलाई जनचासो भइराखेको अवस्था छ। धेरैले टिका टिप्पणी गरिराख्नु भएको छ। अब कस्तो होला त उहाँले भन्नुभएको छैन, यस्तो मेरो चाहिँ सङ्गठन यस्तो हुन्छ, पार्टी हो या के हो भन्ने कुरा अहिलेसम्म बताउनु भएको छैन। हुन त एउटा सङ्गठन खोलिसकेपछि सङ्गठन मात्रै उठाएर त भएन, पार्टी नै गर्नुपर्ने हुन्छ। एउटा स्थानीय होइन, प्रदेश र सङ्घको लागि त त्यहाँनिर पार्टी बिना त पार्टी नै चाहिन्छ। किनभनेदेखि पार्टी किन चाहिन्छ भनेदेखि समानुपातीमा जति पनि निर्वाचनहरू आउँछ हो त्यो सामान्य पार्टीहरूको भोटलाई सम्मान गर्नको लागि र सामान्य पार्टीमा जसले मत दिनुहुन्छ जनताहरूले, त्यो जनताहरूको मतलाई सम्मान गर्नको लागि र त्यो जनताहरूले दिएको मतलाई जम्मा गरेर निर्वाचन जम्मा गरेर संसद भवन छिर्नको लागि पनि पार्टी नै खोल्नुपर्ने अवस्था हुन्छ। निर्वाचन आयोगमै दर्ता गर्नुपर्ने बाध्य हुन्छ र निर्वाचन आयोगमै दर्ता गर्नुपर्ने हुन्छ। अब उहाँले एउटा सङ्गठन विस्तार गर्नुहोला, सङ्गठन विस्तार गरेर उहाँले निर्वाचनमा उठ्नुहोला। उहाँले जति प्रत्यक्षमा जितेर आउनुहुन्छ, प्रत्यक्षमा जितेर मात्रै त हुँदैन, त्यहाँनिर त प्रत्यक्षमा जितेर मात्रै त हुनेवाला छैन। जम्मा जमी 110 जना त 110 जनाभन्दा बढी 110 जना जति त समानुपातीबाटै आउँछन्, त्यत्रो भोट आउँछ, त्यत्रो जना व्यक्तिहरू आउनुहुन्छ र उहाँहरूको लागिलाई भए पनि जनताहरूको भोटको सम्मान गर्नको लागि भए पनि पार्टी नै दर्ता गर्नुपर्ने, निर्वाचन आयोगमै पार्टी दर्ता गरेरै चुनावमा जानुपर्ने अवस्था र परिस्थिति अहिलेको संविधानले दिएको छ र संविधानलाई टेकेर जाँदाखेरि हो त्यो गर्नुपर्ने हुन्छ, जति पनि समानुपातीको मत बटुल्नको लागिलाई भए पनि। र एकजना स्वतन्त्रले उठेर मात्रै त हुँदैन, स्वतन्त्रले उठेरै जिते पनि अब सबै ठाउँमा स्वतन्त्रले जित्छ भन्ने छैन।
धेरै ठाउँमा पार्टीका धेरै पकेटहरू छन्, धेरैजना पार्टीहरूमा हुनुहुन्छ, कतिपय पार्टीमा लाग्ने बुवा आमाहरू यस्तो पनि हुनुहुन्छ, मेरो हात काटिए पनि काटोस्, मेरो हात रुख चिन्ह, एमालेका चिन्ह, सूर्य चिन्ह, हँसिया हतौडीको चिन्हभन्दा बाहिर मेरो हात जाँदैन भन्ने खालको पनि त्यस्तो कठोर कठोर आमा बुवाहरू पनि हाम्रो नेपालमा हुनुहुन्छ। तर अहिले त्यस्तो व्यक्तिहरूलाई पनि हर्क साम्पाङ र बालेन शाह, गोपी हमाल जस्तोले परिवर्तन गरेर लिएको, परिवर्तन गर्नुभएको छ र अहिले अब बाउआमाहरूले पनि बुझिसक्नु भएको छ र बाउआमाले नबुझे तापनि छोराछोरीले बुझ्नुभएको छ। छोराछोरीले बाउआमालाई त्यहाँनिर बुझाउनु पर्ने अवस्था भएको छ। कुमार राजमानलाई पनि उहाँले इङ्गित गरेर भन्नुभएको छ, राजमानलाई पनि अब तयार गर्नु भनेर उहाँले भनिसक्नु भएको होला। र उहाँले भन्नुभएको छ, एउटा स्ट्याटस म यो पढ्छु। पहिलाको उपनिर्वाचन भएको थियो र ललितपुर नगरपालिकामा पनि त्यहाँनिर पनि त्यहाँको मेयरको उम्मेदवारमा उहाँले क्यान्डिडेट उठाउनु भएको थियो र त्यो निर्वाचनमा जति पनि भाषणहरू भयो, विभिन्न पार्टीबाट भाषण भयो र गगन थापाले दिएको जुन भाषण छ हो त्यो भाषणलाई उहाँले इङ्गित गर्दै एउटा स्ट्याटस लेख्नु भएको छ। म त्यो स्ट्याटस पढ्छु, त्यस पछाडि म फेरि चर्चा परिचर्चा गर्नेछु। र उहाँले यहाँनिर लेख्नु भएको छ, त्यो किर्तिपुरको डाँडालाई इङ्गित गर्दै एउटा स्ट्याटस लेख्नु भएको छ। म त्यो स्ट्याटस पढ्छु अनि त्यहाँदेखि फेरि अन्य कुराहरू म गर्नेछु। उहाँले भन्नुभएको छ, पैसाको अभाव भए ल्यापटप लिएर किर्तिपुरको डाँडातिर जाउँ, त्यो एजेन्डाले जितेका किर्तिपुरतिरको के छ हल्ली चल्ली राजमानजी आफ्नो भनेर उहाँले भन्नुभएको छ। उहाँले भन्नुभएको छ, हो हुन पनि किर्तिपुरको डाँडामा थियो, तर त्यो भन्न पनि एउटा स्वाभाविक थियो, त्यो भन्न पनि सही हो। अहिले एउटा ल्यापटप चलाएर मान्छेले करोडौँ करोड पनि कमाएका छन्, लाखौँ मात्रै होइन करोडौँ पैसा कमाएका छन्। तर हाम्रो नेताहरू यस्तो छन्, म के बोल्दैछु, कसरी बोल्ने, के बोल्ने भनेर उहाँहरूले त्यो बोलीलाई लगाम लगाएर, त्यो बोलीलाई विचार पुर्याएर, त्यो बोलीलाई कसरी बोल्ने भनेर त्यो शब्दलाई उहाँहरूले विचार नगरी बोलेको कारणले गर्दाखेरि धेरै विवादमा आउनुहुन्छ र धेरै त्यसलाई टोल बनाउन पर्ने बाध्य उहाँहरूले बनाउनुहुन्छ। उहाँले भन्न खोज्नु भएको पनि थिए, धेरै राम्रै कुरा हो, किर्तिपुरको डाँडामा गएर लाखौँ रुपियाँ कमाउन सकिन्छ भन्न खोज्नु भएको हो। हो हरेक ठाउँमा गएर टेक्निकल जुन IT इन्जिनियरहरू छन्, जुन IT पढेका भाइ बहिनीहरू छन्, जति पनि IT पढेका साथीहरू हुनुहुन्छ, उहाँहरूले लाखौँ रुपियाँ एउटा ल्यापटप चलाएर कमाउन सक्ने अवस्था नेपालमा मात्रै होइन, देश विदेशमा पनि छ र नेपालमा पनि कमाइराखेका छन्। तर त्यसलाई त्यस्तो भन्ने तरिकाले उहाँले छुट्टै तरिकाले भन्नुभयो र त्यो भनेको कारणले गर्दाखेरि अलिकति नेपालीमा भन्ने हो भनेदेखि भाती पुर्याएर नभन्दाखेरि उहाँलाई टोल बनाएर धेरै उडाइएको पनि थियो र अझै पनि उडाइराखिएको छ। हर्क साम्पाङले पनि त्यही भनिराख्नु भएको छ, पैसा नभएपछि किर्तिपुरको डाँडामा ल्यापटप लिएर जाउँ, ल्यापटप लिएर 4-5 लाख कमाएर कमाउँछु भन्ने एजेन्डा लिएर जितेको व्यक्तिहरूले के गर्दैछन् राजमानज्यू भन्दै हुन्छ। उहाँले उठाउनु भएको छ राजमान महर्जनलाई उहाँले क्यान्डिडेट उठाउनु भएको थियो र उहाँ हार्नु पनि भएको थियो। र जो किर्तिपुरको डाँडामा ल्यापटप लिएर 4-5 लाख रुपियाँ कमाइ गर्न सकिन्छ भनेर ती एजेन्डा देखाएर लिएको व्यक्ति नेपाली काङ्ग्रेसबाट उहाँले जित्नु भएको थियो र जितिराख्नु भएको छ। हो हुन पनि हो, यस्ता काम कार्यहरू धेरै अहिले टेक्निकलको जमानामा धेरै तरिकाले पैसा कमाउन सकिन्छ। त्यो माध्यम सही तरिकाले नेपाल सरकारले सदुपयोग गर्न सही तरिकाले त्यसलाई नियमन गरेर त्यसलाई विधिगत रूपमा ल्याउने हो भनेदेखि मजाले कमाउन सकिन्छ। र अब हर्क साम्पाङको अभियानकै कुरा गरौँ। अहिले विभिन्न ठाउँमा उहाँको अभियान चलिराखेको छ, अभियान चलाइराख्नु भएको छ, 84को लागि बाटो खुल्ला गरिसक्नु भएको छ। अब के हर्क साम्पाङले उठाएको क्यान्डिडेटले रूपन्देहीमा जित्ला त, चुनाव जित्ला त, के होला? यसका धेरै क्वेसन क्वेसन यसमा खडा भएको छ, क्वेसन क्वेसन छ। अहिले हर्क साम्पाङको पछि लाग्ने, हर्क साम्पाङको लहरमा लाग्ने, हर्क साम्पाङको एजेन्डामा लाग्ने, हर्क साम्पाङको भिजनमा लाग्ने, हर्क साम्पाङको जुन सिको गर्नेहरू धेरै नै छ। हर्क साम्पाङको सिको गर्दै अहिले धेरै ठाउँमा अहिले श्रमदानको अभियानहरू चलाइएको छ, विभिन्न ठाउँमा श्रमदानहरू गरिराखिएको छ। हो, योभन्दा पहिला पनि श्रमदान फाटाफुट्ट फाटाफुट्ट केही न केहीमा गरिन्थ्यो होला, गरिन्थ्यो नेपालमा। तर पनि अहिले जस्तो एउटा अभियानै चलाएर त्यस्तो काहीँ पनि गरिएको थिएन। अहिले धेरै ठाउँमा श्रमदान गरिराखेको छ। अहिले धेरै जनप्रतिनिधिहरू पनि अहिले आफ्नो कामहरू जुन अफिसियली काम सकेपछि छुट्टीको समय मिलाएर अहिले जनता सामु जान पनि थाल्नुभएको छ। उहाँहरू जनता सामु बिझ्ने, जनता सामु कसरी जाने र जनताहरूको मन कसरी बुझ्ने, जनताहरूको मन कसरी जितिन्छ भनेर अहिले धेरै पार्टीका व्यक्तिहरू पनि कतिपय धेरै राम्रो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू लागि परेको अवस्था छ र उहाँहरू लागिराख्नु भएको छ। अब यहाँनिर कुरा गरौँ, केही दिन अगाडि मात्रै प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू स्पेन जानुभएको थियो। स्पेन जाँदाखेरिको कुरोले अहिले धेरै माहौल तातिराखेको छ र त्यो सही सत्य के हो त्यो उहाँ नेकपा एमालेका सचेतकले भनिसक्नु पनि भएको छ, उहाँले बताइ पनि सक्नुभएको छ। र सांसदमा कुरा उठेको थियो, त्यहाँनिर प्रधानमन्त्रीज्यू स्पेन जाँदाखेरि केही व्यक्तिहरू उतै छोडेर आएको, उतै बसेको भन्ने कुराहरूले धेरै माहौल तातिराखेको थियो। तर त्यहाँनिर नेकपा एमालेको सचेतकले भनिसक्नु भएको थियो त्यो कुनै केही होइन, त्यो होहल्ला मात्रै हो, अफवाह फैलाइएको हो र त्यो रेकर्ड यहाँबाट हटाइयोस्, संसदको रेकर्डबाट हटाइयोस् भनेर उहाँले भनिसक्नु भएको थियो। छानबिन हुन सक्ला, छानबिन होला हो भनेदेखि, होइन भनेदेखि यस्तो धेरै आक्षेप लगाउनु पनि हुँदैन। सत्य तथ्य बुझेर मात्रै यस्तो बोल्नुपर्छ र संसद भवन जस्तो ठाउँमा गएर सत्य तथ्य के हो र प्रमाणसहित गएर बोल्नुपर्छ। त्यो होइन भनेदेखि पछि फेरि रवि लामिछानेलाई गगन थापाले प्रमाण देखाइदिउँ, प्रमाण देखाइदिउँ भनेर एउटा कागजको फोटो जस्तो देखाए जस्तो मात्रै भइरहेको छ। अहिले गगन थापामाथि पनि अहिले धेरै प्रश्नको चिन्हहरू खडा उभिराखेको छ र कतिपयले भनिराख्नु भएको छ त्यो रवि लामिछानेको प्रमाण देखाउँ, प्रमाण मसँग छ भनेको त्यो प्रमाण खोइ, त्यो एभिडेन्स खोइ, त्यो देखाउनु पर्दैन, त्यो लिनु पर्दैन। एउटा अपराधीलाई लुकाउने पनि अपराधी हुन्छ, उसलाई पनि कारवाही हुनुपर्छ भनिराख्नु भएको छ। हो, गगन थापासँग त्यो प्रमाण छ नै, गगन थापाले किन त्यो प्रमाण लुकाउनु भयो? प्रमाण लुकाउनुको कारण के हो? छ भनेदेखि पेस गर्नु पर्दैन, होइन भनेदेखि गगन थापालाई किन कारवाही हुँदैन? कि केही साँठगाँठमा उहाँहरू पनि मिल्नु भएको छ? रवि लामिछानेलाई प्रमाण देखाइदिउँ भन्दै प्रमाण लिएको त उहाँले हो नि त। त्यत्रो संसद भवनै उहाँले त्यो भन्दै आउनुभएको थियो, विभिन्न ठाउँमा उहाँले प्रेस मिटै गरिराख्नु भएको थियो। त्यो प्रमाण कहाँ गयो? त्यो प्रमाण पेस गरेर रवि लामिछानेलाई चाँडोभन्दा चाँडो उहाँलाई मुद्दा फैसला गरेर जेल हाल्नु पर्दैन त? त्यो प्रमाण किन लुकाउनु भयो गगन थापाले? यसमा अहिले पछिल्लो समयमा धेरै चर्चाको विषय आएको छ र धेरैले खोजिराखेका छन् गगन थापाले प्रमाण किन लुकाएको हो। लुकाएको हो भनेदेखि उहाँले बुझाउनु पर्यो, होइन भनेदेखि त्यो प्रमाण लुकाएकै आधारमा उहाँलाई मुद्दा किन चलाइँदैन? कि एउटा अपराधीलाई लुकाउन सकिन्छ, एउटा प्रमाण नष्ट गर्न सकिन्छ, एउटा अपराधीको प्रमाण नष्ट गर्न सकिन्छ त, गर्न मिल्छ त भनेर यहाँनिर धेरै व्यक्तिहरूले क्वेसनहरू उठाइराख्नु भएको अवस्था छ। हो, अहिलेसम्म चार चारवटा जिल्लामा उहाँलाई मुद्दा लाग्यो र चार चारवटा मुद्दा जिल्लामा उहाँलाई फैसला पनि भयो, उहाँलाई ढलौटीमा पनि छुट्टिनु भएको छ र एउटा जिल्लाबाट उहाँलाई ढलौटीमा छुटेर पनि पछि उच्च अदालतले उहाँलाई पूर्वपक्षमा राखेर अनुसन्धान गर्नु भनेर अहिले उहाँ जेलमा हुनुहुन्छ। यतिका चार चारवटा ठाउँमा उहाँलाई फैसला मुद्दा चलिराख्दाखेरि, ढलौटी तिरिराख्दाखेरि किन प्रमाण भेटिएन त? गगन थापाले किन पेस गर्नु सकेन त? यसमा पनि धेरै क्वेसनहरू खडा भइराखेको छ। गगन थापाले पेस गर्नु पर्दैन त? अहिले चौतर्फी उहाँमा घेराबन्दी भइराखेको छ। उहाँको हस्ताक्षर अभियानमै उहाँलाई घेराबन्दी गरेर त्यो हस्ताक्षर अभियानमै उहाँलाई हिलो च्याप्ने काम भइराखेको छ। तर जनताहरू उहाँको पछि लागिराख्नु भएको छ, जनताहरूले उहाँलाई साथ सपोर्ट दिइराख्नु भएको छ, जनताहरूले उहाँलाई उहाँको अभियानलाई, उहाँको हस्ताक्षरको अभियानलाई र उहाँको पार्टीलाई अगाडि बढाउने निर्धक्क साथ जनताहरू लागिराख्नु भएको छ। अब अहिले पानी परिराखेको छ, देशभरि रूपमा पानी परिराखेको छ। पानीले अहिले धेरै नै अहिले केरुङ नाकामा जुन त्यो भोटेकोशी अहिले बाढी आएको कारणले गर्दाखेरि, भोटेकोशीको बाढीले गर्दाखेरि धेरैको त्यहाँ जनजीवन एकदम विस्थापित भइराखेको अवस्था छ। धेरै नै त्यहाँनिर क्षति पुगेको छ, त्यहाँनिर अरबौँको क्षति पुगेको छ। धेरै नै त्यहाँको भान्सार नाकाहरूमा त्यहाँनिर राखेको गाडीहरू बगाएको छ, ठुल्ठुलो मालवाहक बसहरू बगाएको छ, त्यहाँनिर घरहरू बगाएको छ, ठुल्ठुलो भवनहरू त्यहाँनिर क्षति भएको छ र धेरै व्यक्ति, दर्जनौँ व्यक्तिहरू पनि बेपत्ता भएको अवस्था छ। अहिले धेरै उद्धार कार्यक्रम जारी भइरहेको छ, उद्धार भइरहेको छ। तर हिजो मात्रै त्यो बाढी क्षतिग्रस्त ठाउँमा बाढी आएको स्थलगत अवलोकन गर्नको लागिलाई वर्तमान प्रधानमन्त्री केपी ओलीज्यू पनि गएर उहाँले अवलोकन गरेर फर्किसक्नु भएको छ, अवलोकन गरिसक्नु भएको छ र त्यहाँनिर धेरै नै सुरक्षाकर्मीहरू, धेरै पुलिस प्रशासनहरू त्यहाँनिर खटाइएको छ। त्यहाँनिर उद्धार गर्नको लागि उद्धार टोलीहरू खटाइराखिएको छ। विभिन्न सङ्घ संस्थाहरू पनि त्यहाँनिर गइराखेको हामीले देखिराखेका छौँ। त्यहाँको अवस्था हेर्दाखेरि डरलाग्दो डरमर्दो अवस्था भएको छ। त्यहाँनिर खोलाको छेउछाउ, त्यहाँदेखि आएको खोलाले गर्दाखेरि नारायणी नदीतिर पनि त्यहाँका छेउछाउको किनारमा बस्नेहरूलाई पनि त्यहाँनिर पुलिस प्रशासनहरूले सतर्क रहनको लागि, त्यता छेउछाउमा नबस्नको लागि, सुरक्षित ठाउँमा आफू बस्नको लागि भनेर पुलिस प्रशासनले त्यहाँनिर, जिल्ला प्रशासनले त्यहाँनिर उ गरिसकेको अवस्था छ, आह्वान गरिसकेको अवस्था छ। रसुवा नाकाको लागिलाई चिनले एकदम खतरनाकको खतराको चेतावनी दिइसकेको छ, एकदम खतरा छ भनेर भनिसकेको छ भनेदेखि सिन्धुपाल्चोक जिल्ला प्रशासनले पनि त्यहाँनिर खोलाको छेउछाउमा, त्यहाँनिर जति पनि जोखिमपूर्णको छेउछाउमा, जोखिमपूर्ण स्थलमा त्यहाँ नबस्नु, आफू सतर्क रहेर सतर्क रहनुहोला र जहाँ खोला बाढीहरू आएको छ त्यस्तो छेउछाउमा नबस्नु, सतर्क रहेर सुरक्षित ठाउँमा बस्नुहोला भनेर जिल्ला प्रशासनले, सिन्धुपाल्चोक जिल्ला प्रशासनले पनि प्रेस विज्ञप्ति नै गरिसकेको अवस्था छ। हुन्छ, धन्यवाद छ, नमस्कार। अब अहिले पानी परिराखेको छ, देशभरि रूपमा पानी परिराखेको छ। पानीले अहिले धेरै नै अहिले केरुङ नाकामा जुन त्यो भोटेकोशी अहिले बाढी आएको कारणले गर्दाखेरि, भोटेकोशीको बाढीले गर्दाखेरि धेरैको त्यहाँ जनजीवन एकदम विस्थापित भइराखेको अवस्था छ। धेरै नै त्यहाँनिर क्षति पुगेको छ, त्यहाँनिर अरबौँको क्षति पुगेको छ। धेरै नै त्यहाँको भान्सार नाकाहरूमा त्यहाँनिर राखेको गाडीहरू बगाएको छ, ठुल्ठुलो मालवाहक बसहरू बगाएको छ, त्यहाँनिर घरहरू बगाएको छ, ठुल्ठुलो भवनहरू त्यहाँनिर क्षति भएको छ र धेरै व्यक्ति, दर्जनौँ व्यक्तिहरू पनि बेपत्ता भएको अवस्था छ। अहिले धेरै उद्धार कार्यक्रम जारी भइरहेको छ, उद्धार भइरहेको छ। तर हिजो मात्रै त्यो बाढी क्षतिग्रस्त ठाउँमा बाढी आएको स्थलगत अवलोकन गर्नको लागिलाई वर्तमान प्रधानमन्त्री केपी ओलीज्यू पनि गएर उहाँले अवलोकन गरेर फर्किसक्नु भएको छ, अवलोकन गरिसक्नु भएको छ र त्यहाँनिर धेरै नै सुरक्षाकर्मीहरू, धेरै पुलिस प्रशासनहरू त्यहाँनिर खटाइएको छ। त्यहाँनिर उद्धार गर्नको लागि उद्धार टोलीहरू खटाइराखिएको छ। विभिन्न सङ्घ संस्थाहरू पनि त्यहाँनिर गइराखेको हामीले देखिराखेका छौँ।